नमस्कार हजुरहरू सम्पूर्णमा, म रमा बस्नेत। अहिले गृहमन्त्रीज्यूको चाहिँ चारतर्फी आलोचना पनि भइरहेछ र समर्थन पनि भइरहेछ। कति व्यक्तिहरूले भनिरहनु भएको छ उहाँलाई राजीनामा दिन हुँदैन, स्पष्टीकरण दिए पुग्छ भनिरहनु भएको छ, कतिले राजीनामा मागिरहनु भएको छ होइन। अनि जस्तै जुन उहाँले सेयरमा लगानी गर्नुभएको एउटा लगानीकर्ता मात्रै हुनुहुँदो रहेछ, जुन सञ्चालक हुनुहुन्न रहेछ। र धेरै मान्छेहरूको जिज्ञासा चाहिँ के छ भने उहाँ लगानीकर्ता भए पनि त्यो आय स्रोत चाहिँ के हो त, आय स्रोत खुलाउनु पर्यो भन्ने जिज्ञासा रहेछ। त्यो खुलाउनु पर्छ, किनभने अरूको चाहिँ खोज्ने आफ्नो चाहिँ सबै लुकाउने भन्ने त्यो म पनि मान्दिनँ। तर अहिले जति पनि यो मिडिया ट्रायल भइरहेछ, उहाँले सम्पत्ति विवरण, आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि त्यसमै जोडेर सार्वजनिक गरेको भनेर स्पष्टीकरण दिनुभएको छ, जुन सुदन गुरुङको मैले स्टेटस पनि हेरेको थिएँ। र अहिले चाहिँ विपक्षी र प्रतिपक्षी भनौँ, विपक्षी दलहरूले चाहिँ एकदमै धेरै राजीनामा मागिरहनु भएको छ। र कोही कोही व्यक्तिहरूले त के पनि भनिरहनु भएको छ भने रवि लामिछानेको जस्तो हालत होला, तपाईँले राजीनामा, तपाईँले कि तैँले राजीनामा नदिए भनेर धम्की जस्तो तरिकाले स्टेटस लेखिरहनु भएको छ कतिले होइन, त्यो देखिरहेको छु मैले सञ्जालमा। र सुधन गुरुङले मान्छे बेच्नु भएको पनि होइन, होइन। तपाईँहरूलाई लाग्छ होला हो नैतिकताका आधारमा क्वेसन उठेपछि राजीनामा दिनुपर्छ भन्ने, यो हामीले पनि पहिला रमेश लेखकको मागेकै हौँ। तर उहाँले त दैनिकी 50 लाख रुपियाँ पैसा गृह मन्त्रालयमा बुझाउँछौँ भन्ने न्युज अख्तियारले छापा मार्दाखेरि आइसके पछाडि यत्रो ठुलो क्वेसन आयो। उहाँले त यहाँबाट ठग्नु भयो भन्ने प्रमाणित त भएको छैन नि त। आय स्रोत के हो भन्ने एउटा कौतूहलता, मान्छेलाई एउटा कौतूहलता मात्र लागेको हो नि त, र त्यो खुलाएन भन्ने कुरा छ। र उहाँले त्यस्तो अवैधानिक गरिहाल्नु भयो, उहाँले जघन्य अपराध गरिहाल्नु भयो भन्ने त केही पनि तपाईँहरूसँग तथ्य प्रमाण पनि छैन। तपाईँहरू तथ्यहीन प्रमाण बेगर जे मन लाग्यो त्यही न्युज फैलाइरहनु भएको छ होइन। र अब चाहिँ ठुल्ठुला माछाहरू समातिने भए र यिनीहरूले चाहिँ गलत गरेको खण्डमा कसैलाई पनि छोड्दिन भनेर लाग्नु भएको गृहमन्त्रीको खुट्टा तान्ने काम भएको हो कि र काम गर्न नदिएको हो कि जस्तो लाग्छ मलाई। गलत भएको खण्डमा र देशलाई घाटा हुने काम गरेको छ, जनतालाई दुःख दिने काम गरेको छ भने हो, अफकोर्स राजीनामा पनि दिनुपर्छ र उहाँलाई त्यो पद दिलाउन हुँदैन, छोड्नै लाउनुपर्छ, ठिक छ, राइट। तर नैतिकताका आधारमा यसै गरेर एउटा गृहमन्त्री ल्याउने, उसको सानो सानो त्रुटि, दुधले नुहाएको व्यक्ति को छ त? आकाशबाट बर्सेर फुत्त झरेर म चाहिँ केहीमा पनि आक्षेप लागेको छैन भन्ने व्यक्ति देखाउनु पर्यो कि त्यो मान्छेलाई ल्याएर राख्दा भयो? अब मान्छे हो, मान्छे भइसके पछाडि तपाईँहरूका विगत एकचोटि फर्केर हेर्नुहोस् होइन, तपाईँहरूका विगत पनि हेर्नुहोस् न, विगतमा के के गल्ती गर्नुभयो, के के कमी कमजोरी भएको थियो, के के सुध्रिनु भयो, अझै पनि के सुध्रिनु भएको छैन भन्ने कुरा हजुरहरूको पनि आफ्नो विगत हेर्नुहोस्। मेरो विचार है, यहाँ दुधले नुहाएको मान्छे को पनि छैन, कोही छैन दुधले नुहाएको मान्छे। साना साना त्रुटि हुन्छन्, काम गर्ने क्रममा मिस्टेक पनि हुन्छ, सुध्रिनुपर्छ, सुधार्नुपर्छ होइन, लडेपछि उठ्नुपर्छ भन्ने कुरा त यो सबैजनालाई थाहा छ। र ठुल्ठुलो मैले भनिहालेँ, देशलाई नै घाटा हुने काम गर्नु भएको छ भने, नागरिकलाई एकदमै हैरान बनाउने काम गर्नु भएको छ भने दिनु पनि पर्छ राजीनामा। तर उहाँको आय स्रोत के हो भनेर भन्दै गर्दा भोलि आय स्रोत देखाउनु भयो होला, देखाउनुहुन्छ पनि होला, अफकोर्स देखाउनुहुन्छ होला। अनि यसै गरेर सबैको राजीनामा माग्ने हो भने गृहमन्त्री प्रधानमन्त्री चाहिँ हजुरहरूलाई को चाहिने हो? तपाईँहरूको पार्टी आउँदाखेरि मात्रै तपाईँहरू एकदमै खुसी हुने हो। अनि तपाईँहरूको पार्टी आउँदाखेरि तपाईँहरूको त्यो भ्रष्टाचारी, दलाली, बलात्कारीहरू आउँदाखेरि हामी फेरि खुसी हुँदैनौँ नि त। यहाँ सबैको चित्त बुझाउन सकिँदैन। र गृहमन्त्रीज्यूले स्पष्टीकरण दिएर यदि गलत भए त हजुरलाई पनि त्यो ठाउँमा बस्न उपयुक्त म पनि मान्दिनँ। र अहिले चाहिँ यो ठुल्ठुलो मान्छेहरूलाई समातिने डरले यिनीहरू आफै आफ्नै भण्डाफोर हुन्छ भनेर चाहिँ यहाँ उहाँहरूले चाहिँ यो जुक्ति लगाउनु भएको हो कि जस्तो लाग्छ मलाई होइन। र यी जति पनि मिडियाहरू, जति पनि यो मिडिया ट्रायल भइरहेछ, जति पनि यो न्युजहरू छाप्ने व्यक्तिहरू हुनुहुन्छ नि, बाह्र भाइहरू, तपाईँहरूले जे जे न्युज लेख्दाखेरि पनि तपाईँहरूलाई केही कानुनले छुँदैन, तपाईँहरूलाई कुनै पनि अभियोग लाग्दैन। हामी जस्तो एउटा सामान्य नागरिक चाहिँ केही कुरामा असन्तुष्ट भएर बोल्यौँ भने हामीलाई चाहिँ घिसारेर लगिहाल्नुपर्छ, हिरासत लानुपर्छ। भएका उसका व्यक्तिगत सम्पत्तिहरू पनि, नितान्त निजी सम्पत्तिहरू पनि खोज्नुपर्छ होइन? तपाईँहरूको त्यही त हो नि। अब कसैलाई ऐन कसैलाई चयन छ र यसरी राजीनामा दिँदै जाने हो भने तपाईँहरूको यो चौतर्फी दबाबले तपाईँहरूको जस्तो पार्टी मिलिजुली भएको पार्टी होइन, बहुमतको सरकार हो र गलत भएको खण्डमा चाहिँ दिनै पर्छ, म पनि मान्छु। तर तपाईँहरूको मणगणन्ते कुराले चाहिँ राजीनामा कसैको पनि हुँदैन। मेरो कुरा तपाईँहरू आफै सोच्नुहोस् त। अहिले उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार छ, दुई तिहाईको सरकार छ, उहाँहरू सत्तामा हुनुहुन्छ र त यति गृहमन्त्रीलाई यस्तो भइरहँदाखेरि अहिले पदको लागि हम्बे हम्बे परिरहेको छ जोगाउनको लागि होइन। दुनियाँ आलोचना, राजीनामा दिनै पर्छ, यो पर्छ, रवि लामिछानेको जस्तो हालत होला नत्र तेरो भन्दै दादागिरीका साथ धम्की दिइरहेछन् भने रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले कसरी काम गर्न सक्नुभयो होला? धन्न त्यति पनि काम गर्नुभएछ भन्नु न होइन। बिचौलियाका यी चम्चाहरूको बिचमा बसेर होइन, उहाँको त केही पनि थिएन, जम्मा 21वटा सांसद लिएर सांसद भवन प्रवेश गर्नुभएको अनि एमाले र काङ्ग्रेसको गठबन्धन थियो। अनि उहाँले कसरी काम गर्नुभयो होला त? कसरी काम गर्न सक्नुभयो होला त? कसरी आरोप लाएर कसरी गलत त्याएर निकाले त उनीहरूको काम नमान्दाखेरि? तिमीहरूको अब तिमीहरूले त्यो जमानामा गरे जस्तो सजिलो छ? बहुमतको सरकार हो, जनताले पत्याएर भोट हालेर त्यो ठाउँमा पुगेका हुन्। तिमीहरूलाई थुन्छन्, तिमीहरूका हरेक कुराहरू चाहिँ बाहिर आउँछन्, जनताले थाहा पाउँछन्। अनि तिमीहरूले जे मन लाग्यो त्यही क्वेसन गर्दैमा, तिमीहरूले राजीनामा माग्दैमा राजीनामा दिने भन्ने कुरा हुन्छ? तिमीहरूले आज एकजनालाई के अरे भएभरको आरोप लाएर राजीनामा माग्छौ, भोलि अर्को ल्यायो अर्कोलाई पनि गर्छौ भनेपछि तिमीहरूको विचार चाहिँ, तिमीहरूको सिद्धान्त चाहिँ के हो भने देश सकाउने, देश कुनै पनि हालतमा यिनीहरूको पालामा विकास हुनु हुँदैन भन्ने म्यान्डेट त हो नि, होइन र? होइन, त्यस कारणले गर्दाखेरि गलत छानबिन जुन गृह मन्त्रालयबाट छानबिन नभए पनि अन्य अरू नै मान्छे होइन, शङ्का नलाग्ने मान्छे ल्याएर छानबिन गराउने, गलत भएको खण्डमा राजीनामा दिन लाउने, तर अहिले कानुनलाई सघाउने, अनुसन्धानलाई सघाउने र राजीनामा दिन पर्दैन। यो विरोधीहरूले राजीनामा मागे भन्दैमा राजीनामा दिन पर्ने? तिमीहरूको गृहमन्त्रीलाई दैनिकी 50 लाख रुपियाँ के अरे यो हामीले एयरपोर्टबाट चाहिँ दैनिक दिनको 50 लाख रुपियाँ हामीले गृह मन्त्रालयमा बुझाउँछौँ भनेर न्युज आइरहँदाखेरि, अख्तियारले छापा मार्दाखेरि, त्यहाँबाट धम्मा धम न्युज आउँदाखेरि हामीले राजीनामा माग्दाखेरि नैतिकताका आधारमा राजीनामा दिएका थिए तिमीहरूका गृहमन्त्रीले। तिमीहरूको रमेश लेखक भन्ने त्यो गृहमन्त्री जुन धमिराले खाएको अनुहारले के चाहिँ राम्रो काम गर्यो त नि? मैले त्यही भनेको थिएँ त्यति बेला पनि, धमिराले खाएको अनुहार छ, यसले देश धमिरा पारेर छोड्छ भनेको थिएँ, छोड्यो होइन त? अनि त्यो बेलामा त्यत्रो नैतिकताको आधारमा राजीनामा किन नदिएको त? चौतर्फी दबाब थियो त, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, यो त ठुलो मान्छे बेच्ने कुरामा चाहिँ आरोप लागेको छ भनेर भन्दा दियो। यत्र नेपाली जनताका छोराछोरी भ्याट भ्याट गोली हानेर मरेपछि आफ्नो जिन्दगी बचाउनको लागि भागेको होइन राजीनामा दिएर? अनि तिमीहरूको मान्छेलाई चाहिँ पुष्टि नै हुने कुरा आरोप लाउँदाखेरि पनि के अरे आइलाग्दाखेरि पनि तिमीहरू आइ नलाग्ने होइन, जाइ नलाग्ने, अनि तिमीहरूको मान्छेलाई चाहिँ संरक्षण गर्ने। अनि गृहमन्त्रीको चाहिँ जुन ऊ त सञ्चालक त होइन, फर इक्जाम्पल, अब त्यो चोर दलाली भ्रष्टाचारी हो भन्ने कुरा कसरी थाहा हुन्छ त नि? सुरुमै सञ्चालक चाहिँ चोर छ भनेर भन्दा भन्दै कसैले लगानी गर्छ त्यो ठाउँमा? गर्दैन नि त। त्यस कारणले गर्दाखेरि छानबिन गर्ने, छानबिन गठन गर्ने, छानबिन गठन गरिसके पछाडि गलत निस्किएको खण्डमा ठिक छ राजीनामा दिने, नभए तिमीहरू जस्ता ती हुन्छ नि, तिमीहरू जस्ता बलात्कारी, तिमीहरू जस्ता घुसखोरी, तिमीहरू जस्ता मान्छे बेच्ने मान्छेले राजीनामा माग्दैमा चाहिँ राजीनामा हुँदैन है। दुई तिहाईको सरकार हो।